नमस्कार। आज चौथो दिन यो धान धान्ने चल भरिसकेको अवस्था छ। आज निकै भक्तालुजनहरू आउनु भएको छ। हजुरहरू कहाँदेखि आउनुभयो? ए ल हजुर, बुटोल। ल हस्, निकै भिडभाड भएको छ। नमस्कार नमस्कार। तल्लाफाँटदेखि आउनुभयो होइन? आज तल्लाफाँटदेखि मुसिकोट नगरपालिका, चन्द्रकोट गाउँपालिका र मुसिकोट आप्चोर तल्लाफाँटदेखि आउनु भएको छ। यहाँ आजको निकै भिडभाड छ। धान बोकेर आउनु भएको छ।
हवन कुण्डतिर त्यहाँ हवन चलिरहेको छ। यस यज्ञ मण्डपको माथिपट्टि त्यस पछाडि
धान बोकेर आउनु भएको छ है। आज कहाँदेखि आउनुभयो?
छ चढाइसकेपछि ती सबै ठाउँमा जान्छन्।
हजुर,
यसैले यो
तल्लाफाँटबाट आउँदै हुनुहुन्छ। ल ल ल नमस्कार नमस्कार। हाम्रो चेगादेखि आउनु भएको छ है आज धान धान्ने चलको लागि। चेगाबाट आएको ग्रुप हो यो सबैजना। खैरेनी अनलाइन हेर्दै गर्नुहोला। गाडीको पछाडि भए पनि बसेर आउनु भएको छ। निकै कष्ट गरेर आउनु भएको छ। उहाँहरूलाई धेरै धेरै विशेष धन्यवाद भन्न चाहन्छु।
खैरेनी अनलाइन सुमन भण्डारी र यहाँ हाम्रो यही सत्यवती 5 खैरेनी निवासी महेन्द्र भण्डारीका परिवारहरूले धान प्रवाह गर्दछन् र त्यो दृश्यलाई खिच्नुहुन्छ।
नमस्कार, यहाँ महेन्द्र भण्डारी हुनुहुन्छ। उहाँले
उहाँ बिहानैदेखि आएर वर र पर गरेर दगुर्नु सबैलाई यो दृश्य अवलोकन गराउन यस्तै सत्यवती अनलाइन बजरङ्ग साथीहरू दौडिराख्नु भएको छ। सबै विभागतिर दौडी त्यहाँ त्यो धान्य तल खण्डतिरको व्यवस्था मिलाइराख्नु भएको छ। आगन्तुकलाई त्यहाँ सहयोग गर्दा रहेर दृष्टि दिइराख्नु भएको छ, मिलाउनु भएको छ, अवलोकन गर्नुभएको छ अथवा त्यहाँ दिशा निर्देशन गर्नुभएको छ। धान्यतलतिर अलि भटकरको घुइँचो लागेको देखिएको छ र सँगसँगै यहाँका विभिन्न समितिमा रहनुभएका मूल समितिदेखि
नारायण सन्चो राम्रै हुनुहुन्छ।
ध्वजमाल्न परिधान हुनेछ र तत्पश्चात कथा सर्दै र उहाँले लिएर गिरिराज भण्डारीले त्यो त्यहाँ धानका टुक्राका ती फलहरूलाई गरिराख्नु भएको छ।
ए पोखिन्ला पोखिन्ला। निकै भिडभाड बढेको छ यहाँ यो धान धन्न चल्नुको लागि। आज निकै भिडभाडमा हुनुहुन्छ। कहाँदेखि आउनुभएको तपाईँ? सागरदेखि आउनुभएको छ। बोरा बोकेर उभिनु भएको छ। ल यहाँ पनि हुनु। कहाँदेखि आउनुभएको र? ठिकै छ। ल ए ल ल ल ल ल नमस्कार। आज निकै भिडभाड भएको छ। चौथो दिन आज धान धान्य चलको चौथो दिन तल्लाफाटबाट आउनुभएको छ मुसिकोट नगरपालिकाबाट। तपाईँहरू हेर्दै गर्नुहुन्छ, हेर्नु भएको छ। धानमा लेखाउनेमा पनि निकै भिडभाड बढेको छ। म यहाँ पनि धान लेखाउने भिडभाड भइरहेको छ। आज निकै भिड बढेको छ। तपाईँहरू देख्न सक्नुहुनेछ। आफ्नो हिसाब किताब पनि देखाउँदै हुनुहुन्छ यहाँ सरहरू। हाम्रो यहाँ फोटो खिचाउँदै हुनुहुन्छ। ल यता पनि हेरिदिनु होला है। नमस्कार। ए मैले भिडियो जोड्न चाहेँ। हजुरहरू कहाँदेखि आउनुभयो? सापा पर आफ्नो नमस्कार, परिचय दिनु न सानो।
हामी रामबारीदेखि। नमस्कार सबैलाई। हजुर, हामी, मेरो परिचय लक्ष्मी पाण्डे।
कतिजना जति आउनुभएको छ आज? हजुर
हामी अस्लेवा रामबारीदेखि आयौँ।
हजुर, कतिजना जति आउनुभएको छ?
हामी 30-35 जना आयौँ।
ल आज 30-35 जना आउनुभएको छ अस्ट्रेलिया रामबारीदेखि। हजुर, यहाँ बुवा हुनुहुन्छ। हजुर पनि रामबारीदेखि?
है ज्येष्ठमा ज्येष्ठ हुनुहुन्छ उहाँबाट।
हजुर हजुर। ल ल ल ल ल यसो मिलाउनु ल ल ल बुवा।
सङ्घ समाजका अध्यक्ष
नमस्कार, म भिडियो जोड्न चाहेँ। यहाँ हुनुहुन्छ दिल कुमारी गेवाली, हसरा सत्यवती हसरा 5बाट यहाँ धान्ने चलको दर्शन गर्नको लागि आउनुभएको छ। हस्त फेरि म भिडियो जोड्दै जानेछु। हस्त धन्यवाद। यहाँ हुनुहुन्छ खैरेनी बजार महिला समूह। स्वागतको लागि, पाहुनाको स्वागतको लागि फुल र अक्षता लिएर बस्नु भएको छ। उहाँहरूलाई पनि धेरै धेरै विशेष विशेष धन्यवाद।
जान चाहन्छु। सर नमस्कार है,
ए लौ है हाम्रो कालीगण्डकी अध्यक्षज्यू।
अध्यक्षजी हुनुहुन्छ है, हाम्रो गण्डकी गाउँपालिका अध्यक्ष वेदबहादुर थापाजी हुनुहुन्छ उहाँ।
ल।
होइन पर्दैन माला त। यहाँ हुनुहुन्छ कालीगण्डकी गाउँपालिका वेदप्रसाद थापा हुनुहुन्छ, उहाँलाई स्वागत गर्दैछौँ हामी कालीगण्डकी गाउँपालिका। निकै भिडभाड बसेको छ, बढेको छ। यहाँ तपाईँहरू देख्न सक्नुहुनेछ। आज चौथो दिन निकै निकै भिडभाड छ। हाम्रो महेन्द्र भण्डारीजी हुनुहुन्छ, यहाँ व्यवस्था मिलाउँदै हुनुहुन्छ। ल व्यवस्था मिलाउनुहोस् है तपाईँले। ल निकै भिडभाड छ आज धान्यचलको चौथो दिन। तपाईँहरू हेर्दै गर्नुहोला खैरेनी अनलाइन, भिडियोलाई सेयर गरिदिनु होला ताकि भोलिका दिनहरूमा पनि उहाँहरूले धान चढाउने इच्छा जागोस् भन्न चाहन्छु म।
भइरहेको हामीले देखेका छौँ। उता बाटोमा हेर्दै गर्दा सबका कारण भण्डारी बडा दौडिराख्नु भएको छ। कतिखेर ढिक्क तल झर्नुहुन्छ, कतिखेर ढिक्क माथि जानुहुन्छ, कतिखेर उता कथा मञ्चतिर जानुहुन्छ। यो।
नमस्कार, यहाँ हुनुहुन्छ तल्लाफाँडदेखि आउनुभएको छ, मुसिकोट नगरपालिका तल्लाफाँडदेखि आउनुभएको छ। ल नमस्कार है, नमस्कार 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 नमस्कार। कहाँदेखि आउनुभयो हजुरहरू? अस्लेवादेखि। ल केही भिड शान्त भएको अवस्था छ, एकैचोटि आउनुभएको थियो, निकै भिडभाड बढेको थियो, अहिले केही शान्त भयो, भिडभाड भएको छ। हाम्रो धान्यजल धान भरिसकेको अवस्था छ र पनि आगन्तुकहरू आउनुभएको छ र यहाँ ल्याएका धानहरू पनि खनाउन भ्याउनु भएको छैन। आफ्ना आफ्ना धानहरू आफ्नो नाम बोरामा लिएर आउनु भएको छ। मैले भिडियोमा पनि जोड्न चाहेँ। मुसिकोट नगरपालिका आप्चरदेखि आउनुभएको छ ग्रुप है। ल हस्त धन्यवाद विशेष। ल हस्त धन्यवाद भिडियो हेरिदिनु भएकोमा, भिडियो हेर्दै गर्नुहोला। ल बाँकी भिडियो फेरि म जोड्नेछु। हस्त धन्यवाद।